है, कुकुरलाई हगु पुछ्नु पर्दैन।
पुस्नु पर्छ होला नि, पुस्न गयो त घाँसमा।
पर्दैन, मेरो कालै छैन। चराहरूलाई त थाहा नै हुँदैन, मान्छेको माथितिर झर्न थाल्छ।
साइनालाई चाहिँ कुकुरलाई चाहिँ थाहा हुन्छ अरे कहाँ गर्ने भनेर, चरालाई चाहिँ थाहा हुन्न अरे, मान्छेकै माथि गर्छ अरे, साइनाले भनेको।
अस्ति शिवानी दिदीको यस्तो लाग्यो न, यस्तो म बिहा भएको भए चराले त मेरो माथि नै आची गरिसकेको हुन्छ। अनि
ऱ्याकमा चाहिँ उनीहरूको लकरहरू के के राखिरहेको थियो। अनि यतापट्टि चाहिँ नानीलाई स्टडी गर्नलाई स्टडी कर्नर बनाइदिएको। हेलो नमस्ते, welcome to our channel. अहिले चाहिँ म नानीहरूलाई पुऱ्याउन जाँदैछु। बिहानको कति 9 ए 8:40 भयो। अनि 8:45मा चाहिँ स्कुलको गाडी आउँछ। नानीहरू चाहिँ उहाँ हतार हतार अगाडि अगाडि हिँडिसके। अनि म चाहिँ पछि पछि जाँदैछु गाडी चढाउनलाई। त्यसो गर्नुहुन्न है, पैसालाई कहिले पनि च्यातिने भन्ने हुन्छ। ल ल, अब अर्को जुत्ता किन्ने नि त। खानपिन भयो के? झारको बिर्को के अरे। अहिले चाहिँ सायरा र म गाडी वेट गरिरहेको छौँ यहाँ बसेर। अनि साइना चाहिँ पसल गएको छ चक्लेट किन्नलाई, हजुरमलाई किन्नलाई होइन। उनीहरू चाहिँ जहिले
कहिले हजुर मलाई किन्छ, कहिले चक्लेट किन्छ।
साइना किनेर आयो। के ल्यायो त हजुरमलाई? ए चक्लेट ल्याएछ साहिबले भन्नु हुँदैछ।
नै त्यस्तै लिन्छु यो त अन्त।
यहाँ चाहिँ भागबन्डा हुँदैछ।
ऊ चाहिँ त्यस्तो। ए यो म्यामले, यो म्यामले। अनि तिमी चाहिँ मिठो खाने? मामु, हेर्नु न, उसले गुलियो गुलियो मात्रै खान्छ।
भोलि त्यस्तो खालको लिनु नि त तिमी भोलि त्यस्तो लिनु। अच्छा, खोइ फिर्ता पैसा?
1 1 2 3 4।
जाऊ लिएर आऊ। 10 रुपिस लगेपछि 5 ल्याउनु पर्दैन। पैसा फिर्ता ल्याउन बिर्सेछ साइनाले, अनि लिन गइरहेछ।
मामु, सानो जतिखेर गुलियो गुलियो चक्लेट मात्रै लिन्छ।
छोड्दैन त, उसैलाई खोकी हुन्छ। खोकीको दबाई बोक्यौ ब्यागमा? ए अहिले टिफिन खाएपछि खानु ल।
यहाँ।
ल ल भयो। यो घरमा चाहिँ यहाँ अङ्गुर फलिरहेछ झुप्पा झुप्पा।
मामु, मैले नि देखेँ,
खै देखिँदैन रहेछ हौ यहाँ त क्यामेरामा।
मैले त देखेँ।
ए देखिरहेछ देख्न त। ऊ झुप्पा झुन्डिरहेछ।
एउटा त कत्रो ठुलो अङ्गुर।
अनि अलि पछि खाने बेला हुन्छ।
हाम्रो बस्नु
गाडी यहाँबाट गाडी हेर्दै बसिरहेछौँ हामी चाहिँ। अब गाडी पनि आउने बेला हुन लाग्यो। साई पनि वेटिङमा छ।
हुँदैन, चराहरूलाई त थाहा नै हुँदैन, मान्छेको माथितिर झर्न थाल्छ।
साइनालाई चाहिँ कुकुरलाई चाहिँ थाहा हुन्छ अरे कहाँ गर्ने भनेर, चरालाई चाहिँ थाहा हुन्न अरे, मान्छेकै माथि गर्छ अरे, साइनाले भनेको।
अस्ति शिवानी दिदीको यस्तो लाग्यो न, यस्तो म बिहा भएको भए चराले त मेरो माथि नै आची गरिसकेको हुन्छ। अनि यस्तो गाडी आएको चढेको
पुस्नु पर्छ होला नि, पुस्न गयो त घाँसमा।
पर्दैन, मेरो कालै छ। हाम्रो कुकुरहरूलाई कहे 2 दिन चाहिँ पर्छ है
यिनीहरूको त गाडी नै कस्तो आवाज आउँछ, परैदेखि थाहा हुन्छ।
थाहा पाउँछ कि मेरो गाडीले चाहिँ त्यो मेरो झ्यालबाट सुन्छ, बेलुका आउनु फेरि थाहा आयो थाहा आयो भन्छ।
क्वाइँ गरिरहेको हुन्छ। त्यो सानोले
म पनि रुममै यहाँ झ्यालबाट सुन्छ नि, त्यहीँबाट म यहाँ दौडेर आउँछु कि कहिले चाहिँ आफै आउँछ,
हाम्रोमासम्म थाहा हुन्छ कि यिनीहरूको स्कुलको गाडी आएको बेलामा कस्तो बच्चाहरू कराइरहेको हुन्छन्, अनि आवाज पनि क्वाइँ गरिरहेको हुन्छ।
आवाज आउँछ है।
जाओ। ए बाई
चाउमिन त धेरै
बाई।
रोकिरहनु।
अब चाहिँ म घर आइसकेँ नानी पुऱ्याएर। बिहानै घाम लागेछ कस्तो साह्रो आज त। अनि अब घरमा टन्नै काम छ, बेडहरू मिलाउने भद्रगोल छ, नानीहरूले छरपष्ट पारिरहेछन्। अब बिस्तारै बिस्तारै रुम सफा गर्ने अनि एकछिनमा खाना खाने, यस्तै त हो नि घरको काम है। तर मेरो चाहिँ बिहानै गर्ने काम दिउँसो गर्नुपर्छ, बिहान नभ्याएर बिहानैदेखि पकाउनु थाल्नुपर्छ। अनि पकाइवरी बाबा छोरीलाई बिदा गरियो। अब बिहानको खाना चाहिँ म एक्लै हो खाने, अनि बेलुका मात्रै हामी फ्यामिलीसँगै खाना पाइन्छ जहिले। अनि त्यहाँदेखि अब म पहिला सरसफाइ गर्छु अनि खाना खान्छु। अहिले चाहिँ म नानीहरूको रुमको एकदम डिप क्लिनिङ गर्दैछु। ओभर फोहोर भइरहेको थियो अनि कुना काप्चातिर यहाँ हेर्नु न फोहोरहरू सबै। मेरो नानीहरूको रुम सफा गर्दा चाहिँ खालि पेपर मात्रै हुन्छ क्या, त्यो ड्रइङ गर्ने अनि च्यात्ने फ्याँक्ने एकदमै त्यस्तो गर्छन्। अनि यो कलरहरू यस्तोहरू पुरै छरपष्ट छ, यो सबै टिपेर सफा गर्दैछु। अनि अस्ति नै चाहिँ त्यो टिभी चाहिँ जोडेर त्यत्तिकै टेबलमा राखिरहेको थियो, अनि माथि ह्याङ गरेकै थिएन। हिजो चाहिँ एकजना यहाँ मिस्त्री आउनुभएको थियो किचनको त्यो क्याबिनेटहरूमा त्यो के भन्छ त्यसलाई एयर पास हुने उयो लाउनको लागि। त्यहाँ तलको क्याबिनेटहरू चाहिँ सबै ढुँडी आउने के सामानहरू राख्दाखेरि पनि त्यो हावा पास हुन नपाएर होला। अनि त्यो चेन्ज गर्न त्यो बनाउनुको लागि आउनुभएको थियो। अनि उहाँहरूलाई नै सोधेको टिभी पनि जोड्नुहुन्छ भनेको, अनि अँ जोडिदिन्छौँ भनेर टक्क टिभीलाई उता माथि ह्याङ गरेछ। अनि अहिले यो यतापट्टिको ऱ्याक चाहिँ मैले त्यहाँ मुनि लगेर राखेँ। अब मिलाइसक्नै बाँकी छ, मिलाइसकेपछि देखाउँछु है त। यो चाहिँ नानीहरूले यहाँ के बनाएको छन् को नि मैले हेरेको पनि छुइनँ। अब सफा गरिदिन लागेको थिएँ, यो बिगारिदियो भनेर रिसाउने होला। के रहेछ ए, ह्याप्पी मदर्स डेको रहेछ यो। अनि यहाँ चाहिँ साइना ए सायरा लेखेको रहेछ। गाडी के के टाँसेको छ यहाँ, क्लिप पनि झुन्डाइरहेछ। ए उसको दराज बनाएको कि के हो, उनीहरूले चाहिँ यस्तो के के गरिरहेको हुन्छ। यो चाहिँ सूर्यको बट्टा हो, उसको दराज जस्तो बनाएर के के सामानहरू राखेको रहेछ। अनि यो पनि रहेछ यहाँ। यो अस्ति त्यो प्रोग्राममा जाँदा बनाएर आएको उनीहरूले, सबै ग्लिटरहरू चाहिँ झरिसकेछ। अनि उसको ब्याग राखेको रहेछ। यो के हो, खेलौनाहरू राखेको रहेछ। अनि यहाँ यस्तो रहेछ सायराकोमा, फेरि साइनाले पनि गरेको छ, हेरौँ है त के छ। अब यो हटाइदियो भनेर चाहिँ रिसाउने होला आएर। अब आज रुम क्लिन गर्दै थिएँ, अब यस्तो बट्टाहरू राखेर पनि फोहोर देख्छ। ए यहाँ साइना लेखेको रहेछ, यस्तो बनाएर टाँसेको रहेछ क्लेको। अनि लकर अरे, ए लकर पो अरे त, साइनाको लकर। ए साइनाको लकरमा त के रहेछ, ए लकर यहाँ ए यस्तो टाँसिया रहेछ लकरमा। ला साइनाको त फुटेछ, कस्तो राम्रो बनाएको थियो उसले त, भित्र पनि पाना बाहिर पनि ऊ फुटेछ। ला मैले गर्दा फुट्या हो कि पहिल्यै फुटेको थियो थाहा भएन। लकरमा खजना राखेको रहेछ, अस्ति बनाएर ल्याएको। लिप बाम पनि राखेको रहेछ लकरमा। ए ओ my God, यहाँ के हो यो लकरमा? लभ लभ लभ, कस्तो मजाको पेपर रहेछ फेरि साइनिङ के हो। ए I love you sis, I love you mom लेखा रहेछ। अनि लकरमा राखेको रहेछ यसरी। अब यो लकरहरूलाई कहाँ राख्ने हो थाहा भएन। ए यो झन् के हो रे, सेक्रेट बक्स ट्राई के लेखेको यो, tray to Saina pen box find अरे, सायरा आर्ट साइना, सायरा एन्ड साइना अरे, पेन बक्स फाउन्ड गरेको राख्ने रहेछ। ट्रे टु सेप्स पेपर अरे, नो टच अरे, नो टच। अब मैले टच गरेँ भरे आएर गाली खाने होला मैले। तिन तिनवटा बक्स रहेछ लकर र के के हो। ए यहाँ उसले पनि लकर लेखाएर रहेछ आफ्नै तालमा, यो फोटो टाँस्या रहेछ। ल तिनवटा लकरलाई कहाँ लगेर राखिदिनु होला, छोरीहरूको लकर। अब कति 75% चाहिँ मिलाइसकेँ मैले। यो चाहिँ नानीहरूको बेड हो। यो बेड सफा गरेर यति त्यो टिभी भएको ठाउँ अनि त्यहाँ मुनिको त्यो ऱ्याक अहिले भर्खर उता सारेको, त्यही ऱ्याकमा चाहिँ उनीहरूको लकरहरू के के राखिरहेको थियो। अनि यतापट्टि चाहिँ नानीलाई स्टडी गर्नलाई स्टडी कर्नर बनाइदिएको। अनि यहाँ चाहिँ एउटा चेयर छ कोही आउँदा बस्नुलाई। अब यताको चाहिँ कपडाहरू मिलाइसक्ने बाँकी छ। यहाँ चाहिँ नानीलाई टुल राखिदिएको छु। अब चाहिँ म पनि एकदम थाकेँ। बिहान 6 बजे उठेर 6 बजीदेखिको अहिलेसम्म कन्टिन्यू गरिरहेको छु काम। अहिले कति बज्यो भने 1:30 भएछ। अब एकछिन त रेस्ट गर्छु म। यतापट्टिको बेड मिलाउन बाँकी छ, अनि त्यो बिस्तारै गर्नु पर्ला। एकछिन रेस्ट गर्छु। अनि मेरो चाहिँ जहिले गाजल चाहिँ दल्लिरहेको हुन्छ हौ, तल तल हिजो लगाएको गाजल। अनि हाम्रो चाहिँ यहाँनिर अलिक सानो सानै छ एरिया। अनि के अरे तिनवटा रुम हो, एउटा बेडरुम, अनि यो चाहिँ हल हो। हल भए पनि सानो छ, अनि उता किचन पनि साँघुटो साँघुटो छ। अब नानीहरू फेरि हामी पहिल्यै मलाई त्यो कोभिड भएको थियो, कोभिडको बेलामा उनीहरूलाई छुट्टै सुताउन थालेको थियौँ। अनि त्यहाँदेखि चाहिँ हेबिट भएछ दिदीबहिनी छुट्टै सुत्ने, अनि हाम्रो छुट्टै रुम छुट्टै रुम भनेको भन्ने गर्थेँ। अनि यहाँ आएर पनि सुरु सुरुमा हामी सँगै सुताउँथ्यौँ, मान्दै नमानेर। अनि यो हलमा चाहिँ उनीहरूको लागि यो बेड राखिदिएको हो। अनि उनीहरू दिदीबहिनी यहाँ सुत्छन्, हामी उतापट्टि सुत्छौँ। अनि कहिलेकाहीँ बिरामी भएकोहरूको बेलामा चाहिँ यतापट्टिको बेडमा सुतेर हेरिराख्छौँ राति ज्वरो सोरो आउँदा। अनि अब काठमाडौँ बसेपछि गाउँतिरबाट आउने पाहुनाहरू हुनुहुन्छ, कहिलेकाहीँ अब मम्मीहरू आउनुहुन्छ, को को आइराख्नुहुन्छ, अनि उहाँहरूलाई पनि बसाउनुको लागि बेड चाहियो। अनि त्यही भएर यतापट्टि अर्को बेड राखेको छ नानीहरूकै बेडको छेउमा। अनि अब त्यस्तै हो, एडजस्ट गरेर बस्नुपर्छ होइन, एउटै रुममा त मिलेर बस्नुपर्छ। तर अलिक यो कन्जस्टेड भएर चाहिँ सामानै केही अट्दैन, नानीहरूको त झन् सामानहरू राख्ने ठाउँै मजाले अटेको छैन। अनि बेडको ड्रयरमा चाहिँ राख्छन् उनीहरूले एउटा एउटामा। यस्तै छ। अब मान्छेहरू आउँदा ओर्दा बस्नुको लागि चाहिँ ठाउँै छैन के, यो यसो बस्नु न भन्नको लागि चाहिँ म त्यहाँ एउटा चेयर राखेको छु। अनि यो कपडाहरू हिजो धोएर उठाएको कपडाहरू पट्याउनै भएको छैन। हिजो पनि दिनभरि बाहिरै बित्यो। बेलुका किचनको त्यो क्याबिनेटहरू बनाउने मिस्त्रीहरू आउनुभएको थियो, त्यतै अल्मलिएँ। राति खाना बनाउँदा खुवाउँदा सुत्दा ओर्दा ऊ भइहाल्यो। बिहानदेखि गरेको गरेको छु, अझै सकेको छैन। अनि मेरो चाहिँ ढाडको प्रब्लम छ, कम्मरको हड्डी खिएर नसा चेपिएको छ, त्यही भएर यो धेरै कन्टिन्यू धेरै बेरसम्म काम गरिराख्न पनि सक्दिनँ कि, अलि धेरै धपेडी भयो भने चाहिँ पेन सुरु हुन्छ। अनि अझ अस्ति नै चाहिँ एकदम गाह्रो भएको थियो, थेरापी गर्दा गर्दा गरेर अलिक ऊ भएको छ। अनि त्यो पनि कामको धेरै प्रेसर भयो भने चाहिँ फेरि दुख्न थाल्छ कि। अनि त्यही भएर म नानीहरूको रुम अथवा सबै रुम हल्का फुल्का सफा गर्छु। अनि यस्तै हप्तामा एकचोटि जस्तो मात्रै अलिक कुना काप्चा सबैतिर डिप क्लिनिङ गर्छु। अनि पहिला त आफ्नो स्वास्थ्यलाई नै ध्यान दिनु पर्यो।
अनि त्यही भएर म पहिला जस्तो धेरै सरसफाइ पनि गरिराख्दिनँ। यो कर्नर चाहिँ यस्तो भयो। त्यो टिभी पनि पुस्नै बाँकी छ, तल राखेको भएर नानीहरूले हातले टच गरेको गरेको भएर कस्तो फोहोर छ। अनि यहाँ चाहिँ मैले नानीको स्टोरी बुक अनि ऊ राखिदिएको छु। अनि तल चाहिँ अब यतापट्टिको तिनवटा चाहिँ खाली नै छ। अब यहाँ पनि के के सोपिसहरू राख्नु पर्ला। अनि यो प्लान्टहरू चाहिँ उता मेरो बेडरुममा थियो, खासमा चाहिँ मैले यहीँ राख्नुको लागि लिएको थिएँ यो प्लान्टरहरू, अनि प्लान्टहरू रोपेको थिएँ। तर यहाँनिर अस्ति यो टिभी यो ऱ्याकमा अटेन, अनि त्यही भएर टिभी झुन्डाउनै बाँकी थियो। अनि मैले बेडरुममा लगेर राखेको थिएँ, बेडरुममा पनि कस्तो राम्रो देखाएको थियो प्लान्टले गर्दाखेरि। अब चाहिँ यता ल्याएँ। अनि हिजो ल्याएको प्लान्टलाई पनि प्लान्टर नभएर त्यत्तिकै राखिरहेछ। अनि यहाँनिर चाहिँ नानीहरूलाई पढ्नु होमवर्क गर्नुको लागि चाहिँ मैले यो स्टडी कर्नर बनाइदिएको, यो टी टेबल हो सानो। अनि उनीहरूको चेयर यहाँ राखिदिएको छु। अनि यहाँनिर यो चाहिँ यत्रो यो रुमभरि छरपष्ट थियो कि अहिले सबै कलेक्ट गरे। अनि उनीहरूलाई चाहिँ आर्टहरू गर्न एकदम मनपर्छ, आर्ट गरिराख्छन्। अनि त्यही भएर त्यो कलरहरू चाहिँ मैले सबै भेला गरेर राखिदिएको त्यहाँनिर। यो चाहिँ हो मिनी डस्टबिन, पेन्सिलहरू साफ गरेर राख्नुको लागि मैले लिइदिएको नानीहरूलाई। अनि यस्तै छ अहिले चाहिँ यस्तो भयो यहाँनिर। अनि यो किचन, यो चाहिँ नानीहरूको बेड हो। अनि यति चाहिँ मैले आज सरसफाइ गरेर भ्याएँ। यहाँ चाहिँ नानीहरूले अस्ति नै भाटभटेनी गएको बेलामा यो ल्याएको थिएँ। एकछिन आराम गर्छु भनेको मनै मानेन, पुरै काम सक्छु अनि मात्रै बस्छु भन्ने जस्तो लाग्यो। त्यही भएर अब चाहिँ मैले गरेर सिधाएँ। अनि म तपाईँलाई देखाउँछु है त कस्तो भयो भनेर। यो चाहिँ यतापट्टिको सानो लोबेट हो, उनीहरूको डलर चाहिँ यतापट्टि राखिदिएको छु मैले। अनि यहाँ दुईवटा टुल छ दुईजनालाई बस्नको लागि। अनि यो चाहिँ बेड हो, अनि उनीहरू दुईजनाको बेड यो हो। त्यहाँदेखि यो किचनको ढोका हो, उता टोइलेट हो, टोइलेट बाथरुम। त्यो चाहिँ हाम्रो बेडरुम जाने ढोका हो। अनि यता यस्तो छ, यस्तो भयो। यो हो टिभी क्याबिनेट भनौँ न, अब यस्तै हो। अनि त्यसमा चाहिँ अब सोपिसहरू राख्नु बाँकी नै छ। अनि यति भयो। त्यहाँ नानीहरूको स्टडी कर्नर। अनि यो छ यसो कोही आउँदा बस्न ओर्नको लागि हाम्रो आराम चेयर भन्यो भने, सोफा भने पनि, जे भन्यो भने त्यही हो। अनि अहिले चाहिँ यहाँ छ डाँट खेल्नुको लागि। यो चाहिँ यता पनि यसरी फर्काउन मिल्छ। अनि अहिले चाहिँ काठमाडौँको वेदर बिहानभरि कस्तो घाम थियो, अहिले पानी छिटाउँदैछ। तल थोप्लक थोप्लक अलिअलि छिटाइरहेको रहेछ। अनि उ त्यो हो एप्पल ट्री, त्यहाँ चाहिँ स्याउ पनि देखिरहेछ। सानो स्याउहरू देख्नुभयो होला हजुरहरूले, ठाउँ ठाउँमा छ एउटा एउटा पातला पातला। अनि अब मेरो चाहिँ क्यामेरा क्वालिटी चाहिँ गतिलो छैन, त्यही भएर देखिँदैन राम्रोसँग। वान्स अगेन। अनि यो चाहिँ यहाँ पहिला बस्नुहुनेहरूले नै टाल्नु भएको रहेछ, त्यही भएर मैले चाहिँ उकाइनँ। अब लक्की हुन्छ पनि भन्छ, के उकाइराख्नु भनेर। अनि योहरू चाहिँ मैले टालेको यो क्यालेन्डरमा थियो, अनि मलाई कस्तो मन परेर किन फ्याल्नु भनेर पुरानो क्यालेन्डरमा थियो, अनि काटेर टालेको। अनि त्यहाँ माथि पनि छ पेन्टिङहरू। अनि एउटा चाहिँ यहाँ छ, कस्तो टल्केर राम्रो देखिएन, यस्तो छ। यो चाहिँ पहिल्यै टाल्या हो। अनि यो भयो नानीको रुम। यति नै हो आज दिनभर क्लिन गरेको मैले। अहिले चाहिँ पानी परेर म यो टल उठाउन आएको। अनि ऊ त्यो हो, नजिकबाट देखाइदिउँ, एप्पल भनेर गरे त देख्नुभयो कि भएन, तर छ फल्या ठाउँ ठाउँमा। यतापट्टिको चाहिँ हो अनार। अनि अहिलेको वेदर चाहिँ यस्तो छ काठमाडौँको। यो चाहिँ हो हाम्रो सुन्दर शान्त गाउँ। अनि यहाँ छ मेरो सानो गार्डन, अरे क्या हावा गार्डन। यो चाहिँ मैले खोर्सानी रोपेको, अस्ति चाहिँ यहाँ धनियाँ रोपेको थिएँ। यो करेला चाहिँ आफै उम्रेको, फल्छ कि फल्दैन थाहा भएन। अनि यो खोर्सानी पनि फल्ने बेला हुन लागेको छ, यो चाहिँ भर्खर रोपेको हो। अनि दिनभरि घरमा के गर्छौ भन्छन् नि मान्छेहरूले, तर 6 बजे उठेको म अहिलेसम्म एकछिन बस्न पाएको छैन खाना खाँदा बाहेक। भनेपछि के गरिँदो रहेछ है, यत्तिकै हल्लिएर बाहिर निस्किने, भित्र जाने, गर्दा गर्दै जान्छ दिन। अनि यस्तै छ। अब बल्ल काम भ्याइयो अलिअलि। अब एकछिनमा नानी आउने बेला भइहाल्छ, खाजा भन्यो के भन्यो के भन्यो यत्तिकै बित्छ। अनि फेरि नानीहरूलाई खाजासाजा दिइसक्दा होमवर्क गराउन भन्यो फेरि, अनि उनीहरूको बाबा आउने बेला हुन्छ, अनि फेरि भोक लाग्यो खाजा बनाउन भन्नुहुन्छ, उहाँलाई खुवाउँदा अनि खाना पकाउँदा सुत्ने बेला हुन्छ, खाँदा ओर्दा काम सिद्धिँदा। धन्न मेरो हस्बेन्ड चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ। अनि अहिले त झन् म त्यो बिरामी पनि छु, अनि नहुँदा पनि क्या एकदम हेल्प गर्ने घरको। अब अफिस गएर आएँ म दिनभरि तिमी घरमा थियौ, म काम गरेर आएको, दिनभरि तिमी के गरेर बस्यौ भन्ने खालको पनि गर्नुहुन्न। अनि म खाना बनाउँदा ओर्दा पनि सघाइदिनुहुन्छ, कहिले अब साग सब्जीहरू धोइदिने, अनि कहिलेकाहीँ त म आफै पकाउँछु भनेर पकाउनु पनि हुन्छ, सबै थोक गर्नुहुन्छ, ओभर हेल्प गर्नुहुन्छ। यस्तो केसमा चाहिँ लक्की म। अब चाहिँ 2:30 बजिसकेछ, त्यही भएर म चाहिँ एकछिन रेस्ट गर्न लागेको। अनि आजलाई चाहिँ अब यति नै, भोलि भेटौँला अर्को भ्लगमा। Bye bye, see you on next vlog.